सम्माननीय अध्यक्ष महोदय, विषय प्रवेश गर्नुभन्दा अगाडि योभन्दा अघिल्लो पटक पनि मैले भनेको छु, अलिकति हामीले बोल्ने समय चाहिँ यहाँ डिस्प्ले गर्दा राम्रो हुन्थ्यो। सचिवालयका साथीहरूलाई पनि भनेको छु, कम्ती मलाई अहिले दिएको समय झर्दै झर्दै आएर शून्यमा हुने बित्तिकै म आफै छोड्छु, सम्माननीयज्यू भनिरहनु पर्दैन। यो मैले सुरुमा पनि सल्लाह, फेरि पनि मेरो सल्लाह हो, सचिवालयका साथीले गर्छु भन्नुभएको छ, आशा छ भविष्यमा यो होला। अध्यक्ष महोदय, 2078 जेठ महिनामा बागमती प्रदेशमा भएको उपनिर्वाचनबाट राष्ट्रिय सभामा चाहिँ मेरो प्रवेश भएको हो। 2.75 वर्षको समय चाहिँ मैले व्यतीत गरेको छु। यहाँ नआएको भए नेपालको राजनीति र संसद चाहिँ वास्तवमा मैले बुझ्ने थिइनँ। मेरो लागि यो विश्वविद्यालयभन्दा पनि ठुलो ज्ञान भण्डारको रूपमा रह्यो। राजनीति गर्नेको लक्ष्य म मेरो लागि भनिरहेको छैन, म यो राजनीति गर्नेको लागि यो विशेष गरी सल्लाह सुझाव पनि हो, विशेष गरी राजनीतिक पार्टीहरूको लागि पनि। जो राजनीति गर्छ उनीहरूको लक्ष्य उद्देश्य भनेको एकपट्टि सांसद बनाउला, एकपटक मन्त्री बनाउला भन्ने हुन्छ। तर नमरिन्जेल सांसद बन्न चाहने, नमरिन्जेल मन्त्री बन्न चाहने यो चाहिँ ठिक भएन। यसमा चाहिँ अलिक करेक्सन जरुरी छ। यो विषय पनि मैले पटक पटक भनेको छु, यो विषय पनि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। अध्यक्ष महोदय, म संसदमा प्रवेश गरेपछि बैठक बसेको दिनलाई आधार मान्दा चाहिँ 139 दिन, मैले म प्रवेश गरेपछिको कुरा गर्दैछु, मैले 139 दिन बसेछ। मैले यो भोलिको बैठकलाई समेत आधार मानेको छु। मैले भोलि हामी अब 20 गतेभन्दा अगाडि भोलिसम्म बैठक बस्छौँ। यसमा 130 दिन, 139 दिनमा 130 दिन करिब 94% चाहिँ मेरो उपस्थिति रह्यो। यस अवधिमा 252 घन्टा 30 मिनटको सभाको बैठक बस्यो। मैले भोलिको समेत काउन्ट गरेको छु। मैले करिब 13 घन्टा बोलेछु। औसतमा यहाँहरूको भन्दा मैले 3 गुणा बढी समय चाहिँ पाएको छु। यसको लागि अध्यक्षज्यूलाई धन्यवाद पनि छ। विषयवस्तुको सम्बन्धमा 80% जति समय मैले स्थानीय तह र प्रदेशका सरोकार लगायतका विषयमा बोलेको रहेछु। बोलेको समयमा सबभन्दा बढी 64% विशेष समय रह्यो। यहाँहरू सबैको यही हो। वास्तवमा यो विशेष समयलाई चाहिँ अलिकति हामी कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने कुराहरूमा अलिकति ध्यान दिन पनि जरुरी छ। र एउटा अङ्ग्रेजीमा भनाइ पनि छ, do not put all eggs in the same basket भन्छौँ हामीले। कहिलेकाहीँ यो एउटै समयमा मात्रै हाम्रो डिपेन्डेन्सी पनि बढ्यो र अरू टुल्सहरूमा पनि अलिकति हामीले ध्यान दिने कि भन्ने मेरो सल्लाह सुझाव पनि हो। यसमा चाहिँ अलिकति मेरो विशेष अनुरोध पनि छ, सुझाव पनि छ। अब यो मैले विशेष समयपछि बढी केमा बोलेछु भन्दाखेरि मैले गरेको यसो क्यालकुलेसनमा म बढी चाहिँ विधेयकमा, यो मैले यो बजेट र यो विनियोजन विधेयकका सिद्धान्तसहितको कुरा गर्दैछु। यो 20% समय चाहिँ मैले त्यसमा व्यतीत गरेको छु र 22वटा विधेयकहरूमा, किनभने हामी यो एकदमै कम पनि भयो, अब धेरै धेरै कारणहरूसम्म त्यता गइनँ। मैले 22वटा विधेयकमा छलफलमा भाग लिएको रहेछु। 6वटा विधेयकहरूमा त मैले विपक्षीमा मतदानै गरेँ, यो भन्नु पनि परेन, धेरै मानिसहरूलाई थाहा पनि छ। र 13 पटक मैले चाहिँ 13 पटक चाहिँ 13 मिनटको समय चाहिँ यो शून्य समयको मैले उपयोग गरेको छु, यो अवधिमा उपयोग गरेको छु। र मेरो यो शून्य समयको चाहिँ किनभने समय पनि एकदम थोरै हुन्छ, तर यसको इफेक्टिभनेस चाहिँ के हुन्छ, एकदम यसको प्रभावकारिता एकदम बढी हुन्छ। त्यस कारण यो शून्य समयको अलिकति अलिक ख्याल गर्ने कि अलिक बढाउने कि यसलाई चाहिँ यसको फ्रिक्वेन्सी भन्न खोजेको मैले, यसको फ्रिक्वेन्सी चाहिँ अलिकति बढाउनुपर्छ कि भन्ने मेरो सल्लाह सुझाव पनि हो। र मन्त्रीहरूसँग हामीले सवाल जवाफ गर्न सकेनौँ, प्रधानमन्त्रीलाई सँग नै जवाब गर्न सकेनौँ। सम्भवतः अब यो केही सुरुवात पनि होला, हामीले नियमावलीमा राखेका छौँ, सायद यो भोलि अगाडि पनि बढ्ला। यसमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ। अध्यक्ष महोदय, सभाको एकदम सम्झना लायक अनुभव भनेको समयमा नै यो सभाको बैठक हो। वास्तवमा यो म यो बिचमा 4-5वटा देशको भ्रमण गर्ने अवसर पनि पाएँ र मैले विदेशमा गएर फुर्ती साथ भनेको पनि छु। अस्ति भर्खरै म यो फिलिपिन्सको एउटा काउमा गएर एउटा कार्यक्रममा भाग लिन आएको थिएँ, आधी घन्टामै समय सुरु भएन, मैले फुर्ती साथ भने हामी कहाँ त सुरु बैठक सुरु हुन्छ भन्ने खालको यो कम्तीमा यो हामी सबैले लिने लेसन हो, यो सबभन्दा सम्झन लायक यो हो। यसै गरी सम्झना लायक को भूमिकामा यो संहिता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव, संहिता कार्यान्वयन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन र यो विधान सम्बन्धी विधेयक जुन 2080 हामीले बनाएका छौँ त्यो चाहिँ मेरो लागि चाहिँ एकदम सम्झना लायक घटनाहरू हो, भूमिकाहरू हो। र प्रदेश र स्थानीय तहको अधिकार लगायतको सवालमा केही मन्त्रीहरूसँग मैले वास्तवमा नोकझोकै गरेको छु। वास्तवमा मेरो लागि चाहिँ यो स्मरणीय हो, यो मैले सधैँ सम्झिन्छु पनि। विशेष गरी म प्रदेश स्थानीय तहमा जाँदाखेरि उहाँले मलाई भन्नु पनि हुन्छ, तैँले चाहिँ खबरदारी गरेको छस् है भनेर चाहिँ विशेष गरी उहाँले यो विषयमा पनि उहाँले मलाई सम्झिनुहुन्छ। यसमा म आफूलाई गर्व ठान्छु। र स्वतन्त्र सांसदको रूपमा मैले कुनै दल विशेष भन्दा पनि सिङ्गो मुलुकको भावना र चाहनाको प्रतिनिधित्व र संहिताको पहरेदारको रूपमा इमान्दारीका साथ भूमिका निर्वाह र प्रदेश र स्थानीय तहका आवाजहरूलाई मुखारित गर्न सके जस्तो चाहिँ मलाई लाग्छ। अध्यक्ष महोदय, यो समग्रतामा यो राष्ट्रिय सभाको सभा सबल पक्षको मैले चर्चा गर्दा मैले तुलनात्मक रूपमा अलिक भन्दैछु, यहाँले कुरो बुझिहाल्नुभयो। समय व्यवस्थापन र समयको डकुमेन्टेसन, समय व्यवस्थापन र यो सभाको डकुमेन्टेसन विधि चाहिँ राम्रो छ। विधेयक तर्जुमा विधि व्यवस्थित छ, समितिमा घनीभूत छलफल हुन्छ, समयमा नै सक्ने र प्रतिनिधि सभाबाट आएको चाँडै नै फिर्ता गर्ने हाम्रो पद्धति बसेको छ। सभा बैठक चाहिँ एकदमै व्यवस्थित छ। दलीय चाहिँ दलहरूको बिचमा एकदम अन्तर सम्बन्ध छ, घुलिन्छ। सभा अध्यक्ष र सदस्य, सदस्य सदस्य, सदस्य र कर्मचारी बिचको सम्बन्ध समुद्र छ। अध्यक्ष उपाध्यक्ष सहित सांसदहरूको बिचमा घुलमिल हुने र सहयोगात्मक भावना अलि बढी छ। समितिहरू क्रियाशील छन्। समितिको प्रतिवेदन प्रणाली राम्रो छ। समितिहरूमा समसामयिक नागरिकका सरोकार, प्रत्यायोजित व्यवस्थापन, कानुनहरूको मापन, सङ्घीयता कानुन लगायतका विषयमा निरन्तर छलफल हुन्छ। समितिका निर्देशनहरू पनि कानुनयोग्य छन्। अध्यक्ष महोदय, अब मैले सल्लाह र सुझाव वा निष्कर्षको रूपमा, यहाँले जे रूपमा लिनुहोस्, यो मेरो सल्लाह सुझाव निष्कर्षको रूपमा के कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला राष्ट्रिय सभाको ओजको सवालमा प्रतिनिधि सभा नरहेको समयमा प्रतिनिधि सभाले गर्ने काम राष्ट्रिय सभाले गर्ने र विधेयकको फर्स्ट रिडिङ र फाइनल रिडिङ, फर्स्ट रिडिङ र फाइनल रिडिङ राष्ट्रिय सभाले गर्ने व्यवस्था हुन चाहिँ जरुरी छ। तर यसका लागि चाहिँ संविधानमा नै करेक्सन गर्नुपर्छ, यसको लागि विशेष पहल कदमी गर्न आवश्यक छ। दोस्रो, राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा मेरो दलहरूलाई सुझाव, संविधानको भावना र आशय अनुसारको राष्ट्रिय सभामा प्रतिनिधित्व गराइयोस् र यसमा पनि मतदाता भएका कारणले प्रदेश र स्थानीय तहलाई नजिकबाट बुझेको र जानेको चाहिँ हुनु पर्यो। अब फेरि राष्ट्रपतिबाट निर्वाचितहरू त संविधानका आधारभूत स्तम्भहरू, चाहे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व विधिको शासनलाई चाहिँ सधैँ शिरोधार्य गर्ने व्यक्तिहरू हुनु पर्यो यो। र राष्ट्रिय सभालाई चाहिँ साँच्चै थिङ्क ट्याङ्कको रूपमा चाहिँ अगाडि बढाउनु पर्यो। तेस्रो, कर्मचारी प्रशासन र बजेटका सवालमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको सचिव र संसदको महासचिव संसदकै कर्मचारीबाट हुने व्यवस्था गरिनुपर्छ। तालिम प्राप्त योग्य र अधिकृतमूलक कर्मचारी संयन्त्र निर्माणमा ध्यान दिन आवश्यक छ। यसैगरी संसदमा सरकारको छाया पर्न दिन भएन र बजेट निर्माणमा चाहिँ पुनः स्वायत्त हुनु पर्यो। यो स्वायत्त संसद पुनः स्वायत्त छैन बजेट निर्माणमा। यसका लागि चाहिँ आवश्यक कानुनी नीतिगत सुधार चाहिँ जरुरी छ। संसदको कार्यव्यवस्था समितिका कर्मचारीहरूको लागि चाहिँ अलिकति इन्सेन्टिभ दिन चाहिँ जरुरी छ, किनभने बढी खट्नु जरुरी छ। तेस्रो, सरकारको जवाफदेहिताको सम्बन्धमा सरकारलाई संसदप्रति जवाबदेही बनाउन र सांसदहरूले उठाएका सवालहरूको अध्ययन अनुसन्धान लगायतका लागि संसद सचिवालयको अनुसन्धान महाशाखालाई प्राप्त वित्तीय स्रोत साधन र सुविधा सम्पन्न बनाउनुपर्छ। संसद र समितिलाई चाहिँ अवज्ञा गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्ने विधि चाहिँ बसाल्नु पर्यो। तर यसका लागि चाहिँ एउटा फ्याक्ट एन्ड फिगर र रिसर्च चाहिँ हुन जरुरी छ। तर यहाँ मन्त्रीले अवज्ञा गर्यो संसदलाई भन्ने होइन कि त्यो fact and figure research base चाहिँ हुनु पर्यो। त्यसकारण मैले त्यो रिसर्चको यो विङ छ त्यसलाई चाहिँ बलियो बनाउनु पर्यो भन्ने मेरो सुझाव हो। चौथो, प्रतिनिधि सभाको चेपुवाको सवालमा प्रतिनिधि सभाको सत्तापक्ष र विपक्षीको जुदाईको चेपुवामा राष्ट्रिय सभालाई पर्न पारन भएन। प्रतिनिधि सभाको रिसले चाहिँ राष्ट्रिय सभाको खाँबो चिथोर्ने काम बेला बेलामा हुने गरेको छ, यो गर्नु भएन। राष्ट्रिय सभाको गरिमा बढाउने काम सभाको सदस्यहरूको पनि हो। कुनै पनि नयाँ विषयमा निर्णय लिनुभन्दा अगाडि चाहिँ पर्याप्त छलफल गर्न जरुरी छ। अध्यक्ष महोदय, मैले एक मिनट समय थप पनि माग गरेँ। पाँचौँ विधेयकका
समय थप हुँदैन माननीय सदस्य, समय थप हुँदैन यसमा, जति छ त्यतिमा बोल्नु।
सम्बन्धमा अलिक खबरदार, विधेयक तर्जुमा वास्तविक नागरिकको सहभागिता साह्रै न्यून छ, बरु बिचौलियाहरूको दबदबा छ।
अधिकांश विधेयकहरू विनियोजन विधेयकसहित र यो प्रदेश र स्थानीय तहको अधिकारलाई मिच्ने खालको छ। र मैले यो मेरा धेरै सल्लाह सुझावहरू छन्, लिपिबद्ध पनि मैले गरेको छु वास्तवमा, यो पछि पनि गरौँला। तर यति हुँदाहुँदै पनि म जसरी यहाँ राष्ट्रिय सभामा जुन रूपमा जसरी म सुरुमा मतदातालाई म स्वतन्त्र रूपमै जान्छु, स्वतन्त्र रूपमै रहन्छु, सबैको आवाजहरूलाई बुलन्द गर्छु भनेर मैले चुनाव उठ्दाखेरि चाहिँ कमिटमेन्ट गरेको थिएँ।